आमामामाम, के हो केटाहरू सुप के को?
मुसाको मुसाको
भैँसीको बुङ बुङ खतरा भयो यहाँ। के हो यो त अस्ति त जिउ चिलायो भैँसी खाँदिनँ भन्दै थियो त्यसले त।
आङीले पस्किँदैछ।
आमामामा,
धनियाँ सनिया हालेर खाएको
धनियाँ पनि हालेको। यहाँ हाम्रो एउटा नयाँ सदस्य, यहाँ नयाँ मेम्बर, के भन्यो नाम यता बताइदिउँ दर्शकलाई नाम।
विजय राई।
विजय राई। कहाँ पऱ्यो घर?
देउराली मुनि स्याहारी।
स्याहारीको विजय राई चाहिँ आइपुगेछ चाहिँ हिजो। कुन दिनमा आइपुग्यो जस्तो लागेन भाँडा मलाई।
खतरा छ। अझै अझै केटाहरू आउँछ भने
काम गर्नु। यहाँ अस्ति एकजना त एक रातमा भाग्यो होइन अनिल, भोलिपल्ट बिहानै उड्यो। त्यो मान्छे त उड्यो त, तिमी त उडेनौ त फेरि। कति दिन गर्ने हो तिमी?
मनमै छ त्यो त।
मनमै छ। ल भनेपछि लामो चाहिँ नगर्ने,
कहाँ हो
मन अब त्यो इच्छा पुरा भएपछि हिँडिहाल्ने।
भन्नु सक्दैन भनेको।
आमामा, यो केटाहरू हेर गाँठे, बेलुका कालो, बिहान वाइवाईको सुप, 12 बजी याकुलाको सुप। यो केटा मर्नु चाहिँ दिनु भएन त यिनीहरूलाई। खाउ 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 केटा, सुप खायो खै पेला पेला खै पेला पेलामा खा पेलामा। अँ केटा त्यो डल्लै सक्नुपर्छ है, अझै छ यहाँ त्यो बुङ बेलुकाको लागि पनि छ। ल साथीहरू, यहाँ चाहिँ केटाहरू कतिजना आउने जानेको चाहिँ यहाँ कमी हुँदैन। उहाँ साथी चाहिँ हिजो मात्रै आइपुगेको, अस्ति एउटा चाहिँ बेलुका आएर भाँडामा राख्दैछ अनिलले, बिहानै उडेछ मर्दा। यो केटाहरूले सबले भाँडा धुवाएको छ कि। एउटा चाहिँ फेरि आउनु बित्तिकै रक्सी माग्यो अरे। त्योसँग त कतिजना भइसक्यो आएको, आउनु बित्तिकै रक्सी मागेको हुँदैन भनिदिइहाल्यो सिधै त्यसलाई।
हुँदैन भनेको फेरि मागेको, ए हुँदैन त आउँछ भनेको।
अहिलेको चाहिँ हाम्रो सेफ खतरा रहेछ नि त, छौ भित्र केही पनि खानु नपाउने अरे नि त किचनमा, त्यो हो नि त। लु केटा मजाले दह्रो खाने सुप चाहिँ दह्रो खाने है, सक्नु पऱ्यो यो सुप, यो सुप सक्नुपर्छ। बेलुका पनि छ फेरि हिजोको हड्डी,
बेलुका आज पकाउँदैन, भोलि पकाउँछ।
भोलि फेरि 12 बजी।
एक कोरी खानु त कसरी हुन्छ?
काटेको छैन त्यो। ल साथीहरू हो, यहाँ साह्रो छ, यहाँ साह्रो छ, मर्नु त म दिँदै दिँदिनँ। बेलुका टन्नै माल 12 बजी, बिहान वाइवाईको सुप 12 बजी फेरि बुङको सुप। आमा, हाम्रो सेफको काम हेर्नुहोस् त, यी चट्ट यो मिलाएर लिएर गएको हो। यहाँ कटिङहरूतिर चडक्कै हो, यता चडक्कै। अस्तितिर केटाहरूले अब हामीलाई थाहा थिएन नि त, फर्स्ट फर्स्टमा हरेक कुरो सिक्नुपर्ने रहेछ होइन, मैले पनि सिक्दै जाँदै थिएँ। अनि कतिवटा नियम कानुनहरू पनि हुनुपर्ने रहेछ केटाहरूलाई। अब अस्तितिर चाहिँ के थियो, एकदम फ्रेङ्कली सबैजना जे पनि चल्ने, कोही केटाहरू यतै खाइरहेको, रक्सी खाइरहेको, कोही सिगरेट फुकिरहेको, कसैले भात पनि यहीँ खाइरहेको। अहिले नयाँ सेफ आएर सब बाहिर। मैले डाइरेक्ट भनिदिएको छु, डाडु पन्यु तिम्रो हातमा छ, धेरै न डाडु नचाउनु भनेर चाहिँ अर्डर दिएको छु। केटाहरूलाई छुल्छु, डाडु नचाउँदैछ।
अहिले हल्का केटाहरूको लागि यहाँ स्टार्टिङ
स्टार्टिङ बेहोरा देखाएको छैन अहिले, खास देखाउनु परेको छैन, देखाउनु पर्यो भने चाहिँ रडी हुन्छ है।
देखाउनु पऱ्यो भने चाहिँ केटाहरूले दुःख पाए
दुःख पाएन, भित्र केही अलाउ छैन,
छैन, यहाँ केही मैला गर्नु पाएन,
मैला गर्नु पाएन, चप्पल पनि खोलेर आउनु पर्ने नियम है।
एकदम नियम चाहिँ सफा
सब केटालाई जहिले पनि खानेकुरोहरू सब बाहिर निकालिदिनु है। यो भित्र सिगरेट बेडी खायो कि मलाई भनिहाल्नु।
सबै बाहिर सबै।
यहाँ कोही बेला त नि अस्तिको केटाहरू अलिकति, पुरानो केटाहरू अलिकति उयो नै थियो, डिसिप्लिन थिएन हौ। सिगरेट फुकिरहेको, गुड्काको खोल पनि त्यतै। अलिक अहिले चाहिँ यो मान्छे ठिक आएको छ है मेरोमा। यहाँ छाउ चाहिँ अलिक ठिक लाग्यो मलाई, छाउको काम गर्ने तरिकै अलगै छ अन्त, एकदमै सडक चुडुक छ अन्त।
बिहानै उठेर मैले सफा गर्दा किचन।
त्यो भित्र त तँलाई त झन् केही खानु दिँदैन अरे नि त, भित्र पस्यो कि उडाइहाल्छु भन्दैछ। मैले डाडु नचाउनु परेको छैन भन्दैछ, डाडु नचाउँछु भन्दैछ केटाहरूलाई।
ठिक छ, ठिक छ।
होइन अहिले त ठिक छ, यत्तिको सफा त चाहियो नि त, यत्तिको सफा त हुनैपर्छ नि हौ किचन त। अन्त फर्स्ट फर्स्टमा चाहिँ हाम्रो चाहिँ केटाहरूले चाहिँ एडभान्टेज बेसी लियो नि त, अहिलेको ठिक छ नि मान्छे होइन। बेम्बो माम्स हो माम्स, के भयो, खाना नखाने हो?
के हो त्यस्तो लामो गफ के हो, कोसँग हो? माया पिरती हो कि?
माया पिरती भन्दा पनि माया पिरती त के यहाँदेखि अलिक पर गयो भने तोरी जान्छ, तर यो चाहिँ चित्तमा बसेको कुरो हो।
आमा
माया पिरती भन्दा पनि गहिरो, एकदमै भित्री,
एकदमै भित्री, सागर भन्दा पनि अझै मुनि, यति तलै।
एकदम फेदमै तलै।
अघि मैले दिएको नम्बर होला।
हजुर हो, पक्कै पक्कै हुन्छ, म खाइहाल्छु नि, त्यो खानु कुन चाहिँ ठुलो कुरो छ।
केटाले खाइसक्यो त खाँदैन। के हो प्योर भेज होला आज फेरि? याकुला उसिन्दैछ केटाहरूलाई, भैँसीको उसिन्दैछ नि त आमाले।
होइन, मेरो त प्योर भेज ठिक छ। होइन, तिनीहरू खाउन् जेसुकै गरून्, त्यो हेर्नु छैन।
ल ल अहिले चाहिँ ठिक छ हाम्रो टिम। हाम्रो नयाँ साथी पनि आएको छ, ऊ पनि यहाँ चाहिँ के हो भनेर मैले भन्नुपर्दा मैले अस्ति नै भने ड्युटी is duty. इमान्दारीसँग गर्नेहरू चाहिँ यहाँ बस्छ हो, जो बेइमानी छ, जो अल्छी छ उनीहरू चाहिँ यहाँ बस्दैन। कुरा सफा छ। यहाँ हाम्रो साथीको चाहिँ समस्या छ अरे भनेर चाहिँ मैले सुनेँ। उहाँले चाहिँ मलाई हिजो भन्दै थियो यहाँ समस्या, उहाँ तपाईँहरूले चिन्नु पनि हुन्छ होला। अच्छा, काम चाहिँ पहिला कहाँ गरेको
को
तपाईँले?
हामीले त होटेल लाइनमा गऱ्यो नि, रोयल प्लाजा गऱ्यो।
रोयल प्लाजामा पनि गरेको। त्यस्तो राम्रो राम्रो होटेलतिर काम गर्ने मान्छे चाहिँ किन फेरि यहाँ आएछ?
अब तपाईँलाई देखेर अब कतै सुध्रिन्छ कि भनेर आएको नि।
सुधार्नै पर्ने भयो। मैले तपाईँलाई हिजै भनेको छु, जति पनि नराम्रो आनी बानी मेरोमा आउँदाखेरि चाहिँ उतै छोडेर आउनु भन्दै मैले।
अब छोडिसक्यो नि, उहीँ तल फाल्दै, टिस्टामा फाल्दै।
ए फालिदिइहाल्यो, टिस्टामै फालेर चाहिँ रबरकोमा आइपुगेको। यहाँ त न काम न त्यस्तो नराम्रो आनी बानी हुनेलाई त यहाँ त आराम दलाइ हुन्छ नि फेरि।
अच्छा, हजुर
कुरो बुझ्यो? अब काम पनि त्यस्तो साह्रो पनि होइन, तर यहाँ अहिले धेरै केटाहरू सुध्रियो, यहाँबाट सुध्रेर जाने पनि छ। सबैको त भिडियो बनाउनु सक्दिनँ, बनाइनँ पनि, भ्याइनँ पनि हो।
हजुर।
कतिले फ्रडै गरेर पनि गयो मलाई, तिनीहरूको पनि हालिनँ।
होइन, हामी त के अब स्याहारीको हो होइन, देउराली मुनिको। अब के तपाईँलाई तपाईँको भिडियो देखेँ होइन, अन्त अब काम गर्नु मन पऱ्यो, म आयो। अब मेरो बुढी भएको होइन, अर्कोसँग गएको नि।
बुढी पनि भागेको
अब
कहाँकोले लगेको?
त्यो फार्ममा काम गर्दाखेरि
नानी छ?
एउटा लामा छ होइन मार्तममा, अन्त एउटा छोरी छ, छोरी चाहिँ बुढीसँग बस्छ होला अब खै।
अच्छा, तिमी बेसी चियापानी भएर एडिक्ट भएर त छोडेको त होइन?
अब
बुढीले त्यसै छोड्दैन केटा हो,
होइन, खानु त सबले खान्छ नि सरहरूले, तर अब
कहाँ हुन्छ त्यसरी खानु त खान्छ भन्दैन। मान्छेलाई बुढीले त्यसै छोड्दैन, बानी बेहोरा ठिक हुनुपर्छ केटाहरूको पनि। मान्छेले खालि बुढीको गल्ती देखाउँछ।
छोड्यो भने चाहिँ आउँछ फेरि।
अब तिमीले जुन गल्ती गर्यौ त त्यति बेला सुध्रिनु पर्ने थियो नि त, तिमीलाई सम्झाएको थियो होला बुढीले, नखाउ तिमी अलिक पैसा कमाऊ परिवारको लागि भनेको थियो होला। त्यति बेला त तिमी टेरेन होला। त्यति बेला यहाँ बस न, यहाँ बस, यहाँ बस, भाग्ने कुरा होइन, भात थप्ने सुप थप्ने, यहाँ बस।
भयो भयो भयो।
त्यो त्यही कारण अब पस्ताव हुँदैछ नि त हो। त्यति बेला मान्छेलाई जब चान्स दिएको बेलामा सुध्रिहाल्नुपर्छ। यहाँ धेरै आउँछ त्यस्तो तिमी जस्तो, यहाँ मेरोमा कोही हुँदैन म गर्दिनँ भन्छ, नगर न गर्दैन भने कतिजना खेदी खेदी मैले। तर अब चाहिँ त्यो पुरानो बानी बेहोरा छोड्ने हो, अब मान्छे बनेर देखाउने हो, एकदम कमाएर जाने, मजाले काम गर, कमाऊ, गाडी घोडा किन, सडक्क कुदाएर घर जाऊ, भेटेर आऊ, परिवारलाई दुई पैसा देऊ, होइन?
हजुर हजुर
त्यो हो नि त केटा हो। अब चाहिँ पुरानो बानी आनी बानी चाहिँ छोड्नु पर्यो। यदि यहाँनिर कसैले केही खाएको गन्ध सुलुक पायो, भिडियो भाइरल, त्यो मान्छे एकदम भाइरल हुन्छ यहाँबाट।
हजुर
फेरि यसले यो खाँदैछ र यसलाई म यहाँबाट खेद्दैछु भनेर भिडियो बनाउँछु म।
हजुर
त्यहाँबाट रिसाउ कि खुसौ कि रुवा कि चिचाउ, अब उडिहाल भनेपछि उडिहाल्नु पऱ्यो। कुरा बुझ्यो?
हजुर
ल राम्रो गर्ने, ल राम्रो गर्ने, त्यो आनी बानी छोड्ने।
हुन्छ।
सबै केटाले सुनिरहेछ होइन केटा हो? ओके ल कुरा बुझ्यो केटाहरूले।
के खानु?
होइन अब त्यो उहिलेको कुरो म कोट्याउँदिनँ, अब सक्यो, एकै भनेपछि भयो, दोबारा गर्नु पाएन। मे I coming sir भन् भित्र।
नयाँ चप्पल देखाएको।
होइन, सेफले फेरि मांस चप्पलसँगै पसेको अघि कराउँदै थियो केटाहरूलाई।
ए हो, सरी सरी सरी,
सेफ त खतरा भएको छ त अहिले त, भित्र केही खानु पाएन,
मलाई भनेन पनि, अन्त भित्रभित्र खानु पाएन।
पाउँदैन अरे, उहाँको नियमै अर्को,
ठिक छ, मान्नु पनि पर्छ, एकदमै।
मान्नै पर्यो हामीले। मैले त मानिरहेको छु, सबैले मान्नु पर्यो,
अब मान्नै पर्छ, अन्त मान्नै पर्छ, अन्त मान्नै पर्छ, एकदम एकदम।
राम्रै कुरो हो। ल,
यो संविधानमा पास
यहाँको सबैभन्दा सिनियर हाम्रो माम्स छ, अनि यहाँ मिस्त्री बाउ छ। केटाहरूले तलमाथि खाँदैछ, केही हुँदैछ यहाँ गडबड भन्यो भने तुरुन्तै कानो कान खबर ल्याइहाल्नु पर्यो। त्यसलाई म ठिक पारिहाल्ने।
एकदम एकदम
यो केटाहरूलाई सुधार्नु पर्छ, हामीले जिउने बनाउनु पर्छ।
सुधार्नुपर्छ यो पक्कै पक्कै।
कुरा लुकाएर हुँदैन है माम्स,
हामीले गार्जियनसिप निभाउनुपर्छ,
कुरा ठ्याक्कै नलुकाउनु भन्दैछु म अस्तिदेखि तपाईँहरूलाई।
पक्कै पक्कै
यो माया दया अलगै छ, सबलाई गरिन्छ माया,
के को बिर्को यो?
ठिक हो,
तर आनी बानी पनि यिनीहरूको सुधार्नु जरुरी छ।
सुधार्नु जरुरी छ, किनभने हामीले गार्जियनसिप निभाउनुपर्छ नि त।
म त फेरि भोलि त तपाईँलाई पनि भन्छु, म त डाइरेक्ट तपाईँलाई उहाँलाई पनि भन्छु, तिमीहरूसँगै काम गर्दै थियो त के गरेको यो भनेर याद पाएको दिन चाहिँ भनिदिइहाल्नु डाइरेक्ट, भाइ हामी खबर पुऱ्याउँछु भनिदिनु, म ठिक पारिहाल्ने त्यो केटाहरूलाई।
हो नि,
यो भाइले पनि मलाई हिजो बेलुका पनि भनेको, आनी बानी मेरो यस्तो उस्तो भन्दै थियो। अब मैले भनिदिएँ उताल्लोतिरै छोडेर आउनु, यहाँ आउँदा धेरैले यहाँ फोन गर्छ, काममा आउँछु दाजु भन्छ, के के खानु सुनिरहेको छ त मान्छेहरूले त, तिम्रो पुरानो बानी तलै छोड, उतै छोडेर आऊ होइन, यहाँ नयाँ बानी लिएर आऊ भन्छु म।
एकदम एकदम हो नि।
ल माम्सहरूको जिम्मा हुन्छ यो, सबैको जिम्मा हो, हरेक मान्छेको टिमभित्रको। ल साथीहरू, आज अलिकति आराम छ, आम्मामा हिजोसम्म जरो थकाइ भएर नयाँ सदस्य छ र धेरैले मलाई भ्याकेन्सी सोध्छ, भ्याकेन्सी छैन होइन छ, तर यहाँको नियम कानुनमा बस्नु सक्नुपर्छ भाइ। तपाईँहरू सिधा भन्दै यहाँ मात्रै होइन, तपाईँहरू जुनै पनि जग्गामा गर्नुहोस् काम कुरो, डिसिप्लिन बानीलाई चेन्ज गर्नुहोस्, अहिलेदेखि नै चेन्ज गर्नुहोस्। म पनि कुनै समय हरेक कुरोहरू मैले पनि खाएकै हो, हिँडेकै हो। म पनि यो गाउँमा सोध्यो भने सबलाई थाहा छ मेरो बानी बानी, तर अहिले मैले अर्कै भाइब्स ल्याएँ क्या, आफूले आफूलाई चेन्ज भन्ने कुरो ल्याएँ नि त, चेन्ज चाहिँ हुनु पऱ्यो नि त मान्छे होइन।
बेलुका कति
र त्यसको साथमा चाहिँ मेरो बिहा पनि हो मलाई यो जग्गामा ल्याउनेमा चाहिँ।
के?
तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद मेरो आन्तरिक हृदयबाट।
हजुर, धन्यवाद दाजु, एकदमै
तिमीले मलाई यो जग्गासम्ममा यसरी ल्याइदियो, साथ दियो होइन।
धन्यवाद।
बिहा गर्नु अगाडि म अर्कै थिएँ नि त,
गुन्डा थियो तिमी,
बिहा गुन्डा त नभनौँ न हौ गाँठे, सरै गुन्डा त थिएन हौ।
राम्रै थियो।
हल्का हल्का।
र साथीहरू बुढीको कुरो सुन्नुपर्छ समयमा नै। अघि उहाँले भन्यो नि जुन बुढीले छोड्यो, खालि बुढीको गल्ती देखाउने, आफू पैसै नकमाउने, केही नदिने होइन, त्यस्तो होइन केटा हो। समयमा सुध्रिनु पर्यो। गाई बस्तुलाई त ल्याएर बाँधेपछि घाँस दिनुपर्छ भने बुढीलाई लिपस्टिकदेखि लिएर गएको फल्नाले के लगाए के गर्दैछ त्यो सबै दिनु पर्यो। उनीहरूले त बेसी जस्तो त लाउने होइन, झलल भएर हिँड्ने उहाँहरूको सोख हुन्छ, त्यो पनि पुरा गर्नु पर्यो। बुढी ल्याएर मात्रै हुँदैन केटा हो। यहाँ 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 यो मान्छेले अहिले भन्दैछ मलाई बुढीले छोड्यो भन्दैछ, अब के गर्छौ त? त्यति बेला सुध्र भन्दा सुध्रेनौ,
एकै गलमा भाग्ने बुढीहरू के गर्नु अन्त?
एकै कलमा भागिदिएको कहानी चाहिँ कसरी चाहिँ? अन्त यहाँ सुन त, यो भिडियो हेर्दै होला तिम्रो उहाँ तपाईँको यता जार र तपाईँको मिसेस दुईजना भएर के छ भनिदिनु अन्तिम। अब तपाईँलाई
अब म चाहिँ फार्ममा काम गर्थेँ त्यति बेला।
यता यता अलिक उज्यालोमा बसौँ, यता यहाँ यहाँ बसौँ त। यहाँ के थरी अरे तपाईँ? राई हो?
अब राई त
यहाँ यहाँ अरू कुरो छैन नि। के भनिदिने तपाईँको बुढियालाई? अब गइ त हाल्यो, कति भयो गएको?
अब के भन्नु, अब हुन आँट्यो एक वर्ष जस्तो।
ल के छ भनिदिनु पर्ने?
अब के भन्नु, अब राम्ररी गरिखा भन्नु, छोरीलाई चाहिँ राम्ररी हेर्नु है। भाइ आयो भने अब म अलिकति यहाँ काम गर्दैछु, अब यहाँ अब
छोरा चाहिँ तपाईँसँग छ?
छोरा त गुम्पामा छ नि,
छोराको लागि कमाइदिनु पर्यो अब तपाईँले, कि अर्को ल्याउने?
गुम्पामा छ लामा हो। अब त्यो हुँदैन, बरु घोडा पाल्नु सजिलो हुन्छ होला।
सुध्र केटा हौ, समय छ, मान्छे बनिनु कति पनि समय लाग्दैन, तर मनभित्रबाट चाहिँ आफू चेन्ज हुनु पर्यो नि त।
हजुर
मैले पनि चोड खाएको हाबी जाबीदेखि लिएर किसिम खाइहिँड्ने म पनि।
त्यही तपाईँको कुरा सुनेर त आएको मलाई। अब त्यो पासाङ आसाङ भन्छ हाम्रो होइन, यता उसले अब सिधै भनिदिन्छु म, ऊ अझै र अब तपाईँको र भोइस के हालेको थियो भिडियो हेर्थेँ आसेङमा होइन। अनि तिम्रो त जा अलिकति हातमा कटिङ सटिङ पनि गर्छ, होटेलमा गरेको पनि हो होइन। त्यहाँ जा 2 वर्ष जस्तो काम गर होइन, अब होइन। त्यहाँबाट अन्त मेरोमा पैसा थिएन गाडी भाडा पनि। आमालाई अब आमा पनि बिमार छ मेरो अब होइन, यस्तो गाउटको बिमारहरू छ घरि त्यो के भन्छ त्यो।
दबाई पानीहरू कसले गर्छ?
अहिले त दादाले आफै उयो दिदीले गर्छ नि, मेरो दिदी पनि छ नि त।
महिनै पछि यहाँबाट डाइरेक्ट 5000 पठाउनुपर्छ तिम्रो घर सेलेरीबाट।
हुन्छ नि।
आज अरू हातमा पाउँछ 5000 घर खर्च आमा बाउलाई।
हजुर। पहिला त फोन किन्ने म एक महिनाको त।
म किनिदिइहाल्छु जे पनि, तर त्यो मलाई बिस्तारै त्यो सेलेरीमा कटिङ भइहाल्छ फोनको पैसा।
हजुर। हजुर।
घर खर्च पनि ठेल्नु पर्यो हामीले घरको लागि।
हजुर।
अनि अरू पैसा सेभिङ्स ब्याङ्क एकाउन्ट छ छोराको लागि।
छैन त्यो एसबिआईको छ हो, त्यो त आमालाई थाहा छ। अब नम्बर पनि याद छैन खै।
भविष्यमा चाहिँ छोराले चाहिँ भन्नु पर्यो, आमाले छोडेर गयो पनि बाउले चाहिँ हाम्रो लागि गरिदिएको थियो, गरिरहेको रहेछ भन्नु पर्यो। रबरोगोमा काम गरेर चाहिँ हाम्रो बाउले गरिदिएको थियो हाम्रो लागि, आमाले छोडे तापनि भन्नु पर्यो। अब त्यतिको मान्छे चाहिँ बन्नु पर्यो केटा हो।
हुन्छ। जति अब स्याहारीको अब जति पनि छ,
स्याहारीमा त मेरो सबै चिनाजाना हो, म उहिले त्यहीँ गाडी कुदाएर हिँडेको म।
अब स्याहारीको त हामी मत्तु हो नि, अब मत्तै भन्छ हामीलाई त हो।
अब चाहिँ त्यो हुँदैन, अब चाहिँ त्यो ठ्याम्मै हुँदैन।
हजुर। हजुर।
थाकेको दिन म दिइहाल्छु। हिजो डरलाग्दो काम भयो, दिइनँ।
हजुर। हजुर। जति पनि थियो अब टिस्टामै फेरेर अब यहाँ।
अब चाहिँ सुध्रिनु, अब मान्छे बनिने केटा हो। ल ल साथीहरू है, हाम्रो साथी आएछ, साथीलाई राम्रो सुझाउ राखिदिनुहोस्।
हुन्छ। हजुर।
अनि अन्य केटाहरूलाई पनि म अघि भन्दैछु, सुध्रिने बेलामा सुध्रेन भने दुःख पाउँछ। दुःख पाइसकेर सुध्रेर चाहिँ फाइदा छैन मान्छे। अब पनि समय छ, अहिले नै मान्छे बनिनु सिक भाइहरू।
हजुर।
यहाँ काम गर्नु आउनु अलिक साह्रै छ भनेर म त्यही कारण चाहिँ भन्छु। र पनि उहाँ आइपुग्यो। हिजो फर्स्टमै मेरो बोली सुन्दा चाहिँ भागौँ जस्तो त लागेन।
होइन, मलाई त अगाडि भनेको कि अब अलिक साह्रो छ भन्दै थियो होइन, तर म अब
म त फर्स्टमै मान्छे तर्साउँछु नि त भागोस् भनेर।
एक दुईवटा त
कति भाग्यो ऊ, यही केटाले भगाउँछ यहाँ त। फर्स्टमै तर्साइहाल्छु, किन टेस्ट कतिको रहेछ भनेर टेस्ट गरेको, थेक्नु सक्छ सक्दैन भनेर।
हजुर, एक दुईवटा त अब
थेक्नु सक्ने मान्छेलाई मात्रै, जसलाई चाहिएको छ, जसलाई जरुरी छ त्यो मात्रै यहाँ बसिन्छ।
त्यही सुनेको। हजुर।
नभए त्यस्तो अरूहरू हो भने अहो छटो बाजेर त्यो नहुने खालको छ भने मैले भाग भन्नु पर्दैन, त्यो आफै झोला बोकेर भाग्छ यहाँ। कति भाग्यो भाग्यो त्यस्तो त यहाँ त गन्ती छैन। ल अबदेखि राम्रो गर्ने हो साथीहरू, हेर्दै जानुहोस्।
हुन्छ।
यो केटाले अब कुछ गर्छ, गर्छै गर्छ, टन्न पैसा लिएर आउँछ छोराको लागि। अनि आमालाई, बाबा पनि छ,
बाबा त पहिल्यै खसेको।
आमालाई दबाई खाने पैसा पठाउँछ केटाले, 5-5 हजार डाइरेक्ट यहाँबाट अनलाइन। जति पनि केटाहरू छ सबको परिवारमा पठाउनुपर्छ भन्छु म। किन काम गर्नु? परिवारको लागि गर्नु हो, आफूहरू मात्रै इन्जोय गर्नु होइन, परिवारलाई पठाउने हो पैसा, सबले पठाउने, महिनै पछि पठाउने, अरू मात्रै राख्ने।
हजुर। हजुर।
ल ल ओके, ठिक छ केटाहरू, ल।
हुन्छ।